भक्तपुरको सल्लाघारीमा रहेको 108 रोपनी मैदानमा मुस्ताङी च्याङ्ग्रा बिक्रीका लागि राखिएको छ। अहिलेसम्म 600 च्याङ्ग्रा झरिसकेको व्यवसायीहरूले बताएका छन्। यी च्याङ्ग्राको स्वास्थ्य परीक्षण गर्ने क्रम समेत सुरु भएको छ। च्याङ्ग्रा चिसो ठाउँमा रहने हुँदा खासै रोगका संक्रमण नहुने चिकित्सकहरूले बताएका छन्। तर टाढाबाट गाडीमा ल्याइएकाले ज्वरो आउने र नाकबाट सिगान झर्ने समस्या देखिएको भेटनरी चिकित्सकहरूको भनाइ छ।
क्लिनिकल्ली देखिने चिजहरू हेर्छौँ र कुनै शङ्का लागेको खण्डमा त्यसको तापक्रम लिन्छौँ र यदि ज्वरो आएको छ, सिनिजिङ भएको छ, सिँगान बगिरहेको छ भने भर्खरैका लागि नबेच्नको लागि आग्रह गर्छौँ, रातो कलर लगाइदिन्छौँ र पछि यदि स्वस्थ देखिएको खण्डमा चाहिँ त्यसलाई बेच्न सकिन्छ। अब कस्तो हुन्छ भने लामो यात्राबाट आएका खसी च्याङ्ग्राहरू केही समय चाहिँ रिङ्गटा लागे जस्तो हुने, रातभरि यात्रामा आउँदाखेरि चाहिँ सिँगानहरू बगेको देखिने त्यस्तो खालको हुन्छ। तर च्याङ्ग्रा आफैमा चाहिँ अलि बढी रेजिस्टेन्ट भएको भएर स्ट्रङ हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यति ठुलो समस्या चाहिँ यहाँ देखिएको छैन।
स्वास्थ्य परीक्षण गरेका च्याङ्ग्रा गरी बिक्री गर्न तयार पारेका च्याङ्ग्राको सिङमा हरियो रङ लगाइएको छ। हरियो रङ लगाइएको च्याङ्ग्रा बिक्रीका लागि र मासुको लागि उपयुक्त रहेको भेटनरी कार्यालयले जनाएको छ। अस्वस्थ देखिएको च्याङ्ग्रामा रातो रङ दल्ने गरिन्छ। दशैंका लागि उपत्यकामा 7000 भन्दा बढी च्याङ्ग्राको माग रहेको व्यापारीहरूको भनाइ छ। भक्तपुरमा मात्र 5000 च्याङ्ग्रा बिक्री हुँदै आएको छ।
काठमाडौँ सल्लाघारी र कलङ्की गरेर तपाईँको त्यो 7000 च्याङ्रा आवश्यकता हुन्थ्यो योभन्दा अगाडि पछि जहिले पनि। च्याङ्रा ठिक छ अहिले, राम्रोसँग आइपुगेको पनि छ।
यो भक्तपुरमा कति खपत हुन्छ?
भक्तपुरमा तपाईँको हुन्छ 5000 जति खपत हुन्छ, 4500 5000 खपत हुन्छ भक्तपुर। यो हाम्रो सल्लाघारी भक्तपुरमा चाहिँ तपाईँको अहिले लगभग त्यही 5000को हाराहारी आउँछ।
यहाँ अहिले कति आइसक्यो?
अहिले जिउँदो च्याङ्ग्रा प्रति किलो 700 देखि 800 मा बिक्री भइरहेको छ। नेवार समुदायमा च्याङ्ग्रा बलि चढाउन नमिल्ने भए पनि स्वास्थ्यको लागि राम्रो हुने भएकाले माग बढेको छ। हिमाली भेगका च्याङ्ग्राले जडीबुटी खाने भएकाले पनि स्वास्थ्यका लागि उपयुक्त मानिन्छ। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमाखुको रिपोर्ट।